पश्चिमको पशुपतिको रूपमा चिनिने परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग धाम यस क्षेत्रका भक्तजनको लागि निकै नै महत्त्वपूर्ण धार्मिक आस्थाको केन्द्र हो। लाखौं भक्तजनको उपस्थितिले यो धामको महत्त्वलाई अझै उचाइमा पुर्याएको छ। विभिन्न ठाउँबाट आएका भक्तहरूको उपस्थितिले भरिभराउ देखिएको मन्दिर परिसर जलार्पण गर्न सबेरैबाट लामबद्ध भएका भक्तको दृश्यले हिन्दू धर्मप्रति आस्था कति रहेछ भन्ने प्रमाणित हुन्छ। यी र यस्ता थुप्रै शिव मन्दिरमा व्यवस्थापन मिलाउन निकै कठिन भए पनि सबैलाई परिचालन गरेर व्यवस्थापन मिलाएको बताउनुहुन्छ परोहा धाम सैना मैनाका महासचिव रामकृष्ण अधिकारी।
हामीहरूले यस परोहा परमेश्वर शिव ज्योतिर्लिङ्गमा आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई सुविधा होस् भन्नको लागि यहाँका स्थानीय युवा क्लब, आमा समूह र स्थानीय व्यक्तिहरूलाई परिचालन गरेर यो मन्दिरको चाहिँ व्यवस्थापन गर्ने जमर्को गरिरहेका छौँ।
भक्तको सानो तपस्याले पनि खुसी हुने भगवान शिवलाई आशुतोष पनि भनिन्छ। अन्य महिना भन्दा श्रावण महिना जलवृष्टि पनि बढी हुने हुँदा वातावरण पनि निकै स्वच्छ र हराभरा देखिन्छ। श्रावणमा जल चढाउनाले आयु वृद्धि हुने, पारिवारिक सुख र शान्ति मिल्ने भन्ने विश्वासले पनि भक्तजनहरू शिव मन्दिर जाने गर्दछन्। मन्दिरसम्म पुग्ने बाटोघाटो सहज नहुँदा निकै नै शास्ति भोग्नुपर्ने बाध्यता छ। यी र यस्ता धरोहरको संरक्षणको लागि आफूले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुहुन्छ प्रदेश नम्बर 5 का कृषि मन्त्री आरती पौडेल।
बनाउनु पर्छ। यति धेरै भक्तजनहरूको आस्थाको केन्द्र छ। यहाँ आउँदाखेरि सुविधाजनक बाटो हुन आवश्यक छ। म कुरा उठाउँछु। म पहिलोपटक यो मन्दिरमा आइरहेको छु। यो क्षेत्र भन्नु जाने कोही पर्यटक मन्त्री हुनुहुन्छ हाम्रो प्रदेशमा, उहाँलाई पक्कै पनि जानकारी छ होला। म उहाँको ध्यान आकृष्ट पनि गराउँछु। यसलाई चाहिँ प्राथमिकतामा राख्छौँ।
प्रदेश नम्बर 5 कै गहनाको रूपमा स्थापित परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग धाममा व्यवस्थापन समितिकै नेतृत्वमा विगत 28 वर्षदेखि रिडी, त्रिवेणी, देवघाट, गलेश्वर लगायतका तीर्थबाट जल ल्याई जलार्पण गर्ने प्रचलन छ। दिनानुदिन यसको महत्त्व बढ्दै जानुले श्रावण महिना मात्र नभई बाह्रै महिना यहाँ श्रद्धालु भक्तजनको घुइँचो बढ्ने सङ्केत मिल्दछ। शिव मन्दिरको दर्शन र जलार्पणको सन्दर्भमा परोहा धामका उपाध्यक्ष तथा यात्रा निर्देशक गोविन्द कण्डेल।
वास्तवमा भन्ने हो भने श्रावणमा जलार्पण गर्नाले एउटा भगवान शिव खुसी हुनुहुन्छ। त्यही अनुसार नै हामी शिव भगवानलाई जलार्पण गरेर उहाँलाई शान्ति पनि मिल्छ र भोले भक्तहरूलाई विशेष गरेर वर उहाँले दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
लाखौं हिन्दू धर्मावलम्बीको आस्थाको धरोहर परोहा धाम, नरैनापुरमा अवस्थित नरेश्वर बोलबम धाम लगायत थुप्रै रूपन्देहीका धार्मिक धरोहरलाई प्रदेश सरकारले एक रुपियाँ पनि बजेट नछुट्याउनु दुःखदायी कुरा हो। यस्ता धरोहर राष्ट्रका सम्पदा हुन्, आर्थिक समृद्धिको आधार हुन् भन्ने सोचका साथ केन्द्र, प्रदेश र स्थानीय सरकार अगाडि बढ्न जरुरी छ। क्यामेरामा सरोज भूषालका साथ खेमराज रेग्मी, परोहा धाम, सैना मैना, रूपन्देही।